योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग जोडिएका फर्मुलाहरूको साथसाथै डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट अन्तर्गत एक्सपेक्टेसन थ्योरीसँग जोडिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टरलाई कन्टिन्यू गर्ने सिलसिलामा एक्सपेक्टेसन थ्योरीसँगै जोडिएका अतिरिक्त केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, यो पहिले एक्सपेक्टेसन थ्योरीलाई सकौँ हामीहरू क्वेसन, अनि ए यस्तो हुँदो रहेछ भन्ने कुराको एउटा खाका थाहा भइसके पछाडि अरू प्याटर्नका क्वेसनहरू फेरि हामीहरू सुरुनीबाट गर्दै गर्दै छलफल गर्दै आउँला है त। ल, म 25 नम्बरमा जाँदैछु। हेर्नु त, यो 25 नम्बरमा के भनेको छ भने, सरी, यो 25 नम्बरको क्वेसनलाई पहिले म यहाँबाट उता लाँदैछु। अब लगभग लगभग तपाईहरुलाई पनि बानी भइसक्यो होला, बुकबाट क्लासहरू एटेन्ड गर्नुभएको छ भने त यो अब केही लाग्दैन, यो ओल्ड is गोल्डको गर्नुभन्दा अगाडि नै तपाईहरुले गरिसक्नु भएको थियो पनि होला, तर पनि हामीहरू एकचोटि थप प्र्याक्टिसको लागि गर्दैछौँ क्वेसन नछोडिकन। ल, यहाँ हेर्नु त, assume the real risk free rate is 4% भनेर दिएको छ। रियल रिस्क फ्री रेट भनेको त इकोनोमीमा, अर्थतन्त्रमा जोखिमै नहुँदाखेरि पनि लगानी गरिसकेपछि लगानीकर्ताले पाउने एउटा न्यूनतम प्रतिफलको दर हो नि त। हेर्नु त, दिएको रहेछ हामीहरूलाई रियल रिस्क फ्री रेट भनेर दिएको छ है त। यो रिस्क फ्री रेट भनेर दिएको छ। रियल रिस्क फ्री रेट भनेको हामीहरूको के स्ट्रिक भन्ने हुन्छ है। रियल रिस्क फ्री रेट हामीहरूलाई दिएको छ 4% and maturity risk premium is negligible भन्दैछ। अब एक्सपेक्टेसन थ्योरीको कुरा गरिरहँदा यहाँनिर maturity risk premium, default risk premium, liquidity risk प्रिमियमहरूको कुरा हुँदैन, मात्र फ्युचरमा चाहिँ इन्फ्लेसनै मात्रै हुन्छ र त्यो इन्फ्लेसनको इम्प्याक्टलाई हेरेरै मात्रै लगानीकर्ताले फ्युचर इन्ट्रेस्ट रेटलाई एउटा फोरकास्ट गर्ने हो क्या। त्यही भएर हामीहरूले केही यहाँनिर अरू केही कुरा बुझ्नु पर्दैन। एक्सपेक्टेसन थ्योरीमा maturity risk premium, default risk premium, liquidity risk premium केही पनि हुँदैन। फ्युचरमा भएको इन्फ्लेसनको इम्प्याक्टलाई हेरेर इन्भेस्टरले फ्युचरको इन्ट्रेस्ट रेटको एक्सपेक्ट गर्ने हो है त। ल, भविष्यमा यति ब्याज पाइन्छ होला इन्फ्लेसनलाई बिट गर्ने गरी भनेर लगानीकर्ताको यो एउटा एक्सपेक्टेसन हो। म्याचुरिटी रिस्क प्रिमियम नेग्लिजिएबल भनेको छ, छैन अरे म्याचुरिटी रिस्क प्रिमियम। अनि the nominal rate of interest 1 year bond भन्दैछ। नोमिनल रेट अफ इन्ट्रेस्ट भनेको यो interest rate, nominal rate of interest 1 year bond भनेको एक वर्षको बोन्डमा लगानी गर्दा 6% ब्याज पाइन्छ अरे। Nominal interest rate on 1 year bond भनेर हामीहरू लेखिदिन्छौँ। ल, हेर्नु त, नोमिनल यो interest rate on 1 year bond। ल, nominal interest rate on 1 year bond. Interest rate भनेको के? 1 इयर भनेको यसरी 1 झुन्डाउँछौँ हामीहरू। लगानी कहिले गर्छौँ त? आज। क्वेसन साइलेन्ट छ भने लगानी जहिले पनि प्रेजेन्ट टाइममा गरिन्छ, त्यही भएर 0 के 1 भयो। कति दिएको रहेछ त हेर्नु त, यो the nominal rate of interest on 1 year bond is 6%। एक वर्षको बोन्डको ब्याज दर हामीहरूलाई 6% दिएको रहेछ। And that on comparable risk भनेको त्यो एक वर्षकै जस्तो जोखिम भएको, त्यस्तै किसिमको जोखिम गर्न जोखिमहरू समावेश भएको 2 वर्षको बोन्डको 7% हुन्छ अरे। अब यहाँ त हामीहरूलाई इन्ट्रेस्ट रेटको कुरा गर्दैछ नि त, अथवा यिल्डको कुरा गर्दैछ नि त। इन्ट्रेस्ट रेट भन्नु, यिल्ड भन्नु, रिटर्न भन्नु यहाँ सेम हो है त, सबैमा सेम टु सेम हो। इन्ट्रेस्ट अन 1 इयर बोन्ड भनेको एक वर्षको बोन्डको interest rate 6% and that on comparable risk भनेको त्यो एक वर्षको बोन्डकै जस्तो जोखिम भएको 2 वर्षको बोन्डको इन्ट्रेस्ट रेट हामीहरूलाई 7% दिएको रहेछ। त्यही भएर लेखिदिन्छौँ हामीहरू nominal interest rate on 2 year bond, 2 वर्षको बोन्डको इन्ट्रेस्ट रेट भनेको 0K2। Interest rate भनेको के हो अथवा यिल्ड भन्छ हामीहरूलाई, यो भनेको के हो? 2 वर्षको भनौँ भने 2 हुन्छ पुच्छरमा। लगानी कहिले गर्छौँ हामीहरू? वर्तमान समयमा। क्वेसन साइलेन्ट छ भने हामीहरूले वर्तमान समयमा लगानी गरेको भन्ने बुझ्नुपर्ने हुन्छ, त्यही भएर अगाडि 0 आयो है त। ल, हेर्नु त कति दिएको रहेछ कम्पेरेबल रिस्क, त्यस्तै किसिमको जोखिम भएको 2 वर्षको ब्याज हामीहरूलाई दिएको रहेछ। 2 वर्षको ब्याज दिएको रहेछ हामीहरूलाई 7%। अनि अन अ 3 इयर बोन्ड भनेको यो 3 वर्षको बोन्डको यो इन्ट्रेस्ट रेट, 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट। हेर्नु त हामीहरूलाई के को कुरा गरिराखेको छ क्वेसनले, नोमिनल इन्ट्रेस्ट रेट अन यो 3 इयर 3 वर्षको बोन्डको इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट भनेको के हो? 3 इयर भनौँ भने 3 हुन्छ। लगानी कहिले गर्छौँ? आज। यो कति दिएको रहेछ? 8% भने using the expectation theory, expectation थ्योरीको प्रयोग गरेर forecast the interest rate on 1 year bond during the third year। यो टाइपको क्वेसन त हामीहरूले प्रिभियस क्लासमा पनि गर्न सिकेका थियौँ, त्यही भएर हाम्रो लागि यो क्वेसन त्यति गाह्रो पक्कै पनि नहोला। Using the expectation theory forecast the interest rate on 1 year bond during the third year। हेर्नु त, अब यसरी माथि यो एक्सपेक्टेसन थ्योरी भनेन भने पनि अब हामीहरू पक्कै पनि झुकिँदैनौँ, किनभने हेर्नु त यसरी forecast the interest rate 1 year bond during the third year, 1 year bond during the fifth year, 1 year bond during the 2 year होइन, 2 year bond during the fifth year, हो यस्तो भनेको हुन्छ नि त। यो त डाइरेक्ट के हो त? एक्सपेक्टेसन थ्योरी हुँदो रहेछ भन्ने कुरा हामीहरूले बुझ्यौँ है त। अथवा फ्रम now today भनेर पनि हामीहरूलाई क्वेसनले सम्बोधन गरिराखेको हुन्छ। Expectation theory forecast the interest rate। हेर्नु त, इन्ट्रेस्ट रेट अन हामीहरूले के गर्नु पर्यो? Interest rate on 1 year bond, interest rate on 1 year bond during the third year, during the third year। ल यहाँ हेर्नु त, हामीहरूले कसरी सिकेका थियौँ त अस्ति भने यो 0 हुन्छ, यो 1 हुन्छ, यो 2 हुन्छ, यो 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ। यसरी नै हामीहरूको time period infinite number of इयरसम्म गइराखेको हुन्छ। अब यहाँ हेर्नु त, ड्युरिङ the third year भनौँ भने, ड्युरिङ the third year भनौँ भने हामीहरू यो 3मा जान्थ्यौँ। ड्युरिङ the third year भनौँ, ड्युरिङ अथवा एक्सपेक्टेड भनेर हामीहरूलाई सम्बोधन गर्थ्यो क्वेसनले होइन। ड्युरिङ अथवा एक्सपेक्टेड भनौँ भने अहिले थर्ड इयर भनौँ, त्यही भएर थर्डमा गयौँ। 1 इयर बोन्ड भनेको छ नि, 1 इयर हामीहरू ब्याक आउँछौँ, 1 इयर हामीहरू के हुन्छौँ? ब्याक आउँछौँ भने यसरी ब्याक आउँछौँ है त। ड्युरिङ एक्सपेक्टेड भनौँ भने यहाँ हेर्नु त, ड्युरिङ the third year भनौँ भने थर्डमा जाने, 1 इयर बोन्ड भनौँ भने 1 इयर ब्याक आउँथ्यौँ हामीहरू। भनेपछि यो के निकाल्नु पर्ने रहेछ? हामीहरूले दोस्रो वर्षमा गएर लगानी गऱ्यौँ भने हो यसको ब्याज यो तेस्रो वर्षमा कति हुन्छ त? दोस्रो वर्षमा गएर लगानी गर्ने हो भने, ट्रेजरी सेक्युरिटिजमा लगानी गर्ने हो भने त्यसले तेस्रो वर्षमा कति ब्याज दिन्छ त इन्फ्लेसनलाई बिट गर्ने गरी भनेर हामीहरूले यसरी बुझ्नुपर्ने भयो। अब हामीहरूले यहाँ हेर्नु त, यो 2K3 त निकाल्नु पर्ने रहेछ। अब यसरी अझै यहाँनिर पनि यो निकाल्न सकिन्छ भने त्यो निकालिदिइहाल्दा हुन्छ ल। प्रायः जसो क्वेसनले हामीहरूलाई पहिलो, दोस्रो, तेस्रो वर्षको इन्फ्लेसनको रेट पनि निकाल्नु भनेर भनिराखेका हुन्छ। त्यही भएर अब यो निकाल्नु पर्ने रहेछ भन्ने कुरा जान्यौँ। अब यहाँनिर यस्तो ग्याप छ र हामीहरू निकाल्न सक्छौँ भने त्यो पनि निकालिदिइहाल्दा हुन्छ। यहाँ हेर्नु त, अब यो भनेको के हो? यो भनेको हामीहरूको के हो? हामीहरूले पहिलो वर्षमा लगानी गऱ्यौँ भने त्यसको ब्याज दोस्रो वर्षमा कति हुन्छ? 1K2 पनि निकालिदिइहाल्दा हुन्छ। यद्यपि क्वेसनमा इन्फ्लेसनहरू निकाल्नु भनेको छैन भने त्यो निकालिराख्नुपर्ने अनिवार्यता हुँदैन ल। जस्तै पहिलो, दोस्रो, तेस्रो वर्षहरूको इन्फ्लेसन रेट निकाल्नु भन्यो भने त हामीहरूलाई यो चाहिन्छ नि त। हामीहरूले अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ। जस्तै हामीहरूलाई दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु भनेको भए 1K2 चाहिन्थ्यो नि त। दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु भनेको भए 1K2 चाहिन्थ्यो। तर यो क्वेसनमा हामीहरूलाई त्यसरी इन्फ्लेसनहरू निकाल्नु भनेको छैन, केही इन्फ्लेसनहरू निकाल्नु भनेको छैन, त्यही भएर यो ननिकाल्दा पनि हुन्छ ल। 1 year bond during the third year, during the third year भन्यो भने थर्डमा जाने, 1 इयर बोन्ड भन्यो भने 1 इयर ब्याक आउने भनेको 2K3 यो चाहिँ अनिवार्य निकाल्नु पर्यो, यो ननिकाले पनि भयो, केही फरक परेन ल। अब यसलाई हामीहरू कन्टिन्यू गरौँ त। हामीहरूलाई थाहा छ अब एक्सपेक्टेसन थ्योरीमा के हुन्थ्यो त हामीहरूको भनेदेखि यो TKN निकाल्नको लागि 1 प्लस 0 KN को whole power n by 1 plus 0 KT को यो होल पावर T को होल पावर के हुन्छ 1 by n minus T minus के हुन्छ 1। अब TKN को ठाउँमा के गर्नु पर्यो? 2K3 हामीहरूले निकाल्नु पर्यो। हामीहरूले के गर्नु पर्यो? 2K3 हामीहरूले निकाल्नु पर्यो। यो गर्नको लागि यो n को भेल्यु हामीहरूको 3 हुन्छ, t को भेल्यु हामीहरूको के हुन्छ 2 हुन्छ भने 1 प्लस 0 k, यो n हेर्नु त, n भनेको 3 हो अनि होल पावर n भनेको 3, किनभने n भनेको अथवा हामीहरूले यसरी बुझ्दा पनि हुन्छ है यस्ता भुस हिसाबहरू हेर्नु त, यो n भनेको 3 हो, ठुलो भ्यालु n को हुन्छ, सानो भ्यालु t को हुन्छ भन्दा भइगयो नि। यो पुच्छरमा जुन छ नि 2 र 3, 2 र 3 पुच्छरमा छ नि, हो त्यो ठुलो भ्यालु n को हुन्छ, सानो भ्यालु t को हुन्छ भनेर बुझ्दाखेरि पनि हुन्छ है त ल। अथवा यसरी n भनेको 3, t भनेको 2 भनेर बुझ्दाखेरि पनि भयो। डिभाइडेड बाई 1 प्लस 0 k2 को होल पावर के रहेछ 2 को whole power 1 by 3 minus 2 minus 1 भन्ने हुन्छ। अब यसलाई कन्टिन्यू गर्दा 2K3 is equal to 1 plus, अब 0K3 कति छ त हेर्नु त हामीहरूको क्वेसनमा 0K3 कति दिएको छ भने 0K3 भनेको हामीहरूलाई 8% दिएको छ। 0K3 भनेको 8%, 0.08 भयो। अब यो पावर 3 हेर्नु त, पावर 3 को पावर 3 डिभाइडेड बाई 1 प्लस, अब 0K2 कति दिएको छ त हेर्नु त, 0K2 भनेको 7%, 0K2 भनेको 7%, 0.07 को होल पावर 2 को होल पावर के हुन्छ 1 बाई 1 माइनस 1। यो भनेको 2K3 is equal to 1.08 को पावर 3, 1.07 को पावर के हुन्छ 2 हुन्छ, को होल पावर 1 माइनस 1 भइहाल्यो। और यो 2K3 हामीहरूको 2K3 कति आउने रहेछ? अब हेर्नु त 1.08 को पावर 3 गर्ने is equal to गर्ने डिभाइडेड बाई 1.07 को पावर 2 गर्ने is equal to गर्ने, गर्दाखेरि हामीहरूको 1.10028 आउने रहेछ। ल यो हेर्नु त 1.10028 माइनस 1 आउने रहेछ, अथवा यो 2K3 भनेको हामीहरूको 0.10028 अरू यो भनेको 10.028 भनेर यसरी आउने रहेछ। 10.028 भनेको एप्रोक्सिमेट 10% भयो। 10.028 भनेको एप्रोक्सिमेट के भयो त 10% भयो। यो हामीहरूको एन्सर आयो। अब यो 1K2 निकाले पनि भयो, ननिकाले पनि भयो यो क्वेसनमा हैन। जस्तै अब कुन अवस्थामा निकाल्नु पर्ने रहेछ भन्नु त 1K2, जस्तै हामीहरूलाई क्वेसनले यसरी दोस्रो वर्षको इन्फ्लेसन निकाल्नु भनेको छ भने निकाल्नु पर्यो ल। अब 1K2 निकाल्नको लागि पक्कै समस्या हुँदैन, तपाईँहरूलाई पनि निकाल्नु परेको अवस्थामा पक्कै पनि यसमा केही पनि समस्या नहोला भनेर विश्वासका साथमा म अगाडि बढ्दैछु है त। ल यो TKN हो है त, यो के हो त TKN हो हाम्रो। ल मैले यसलाई यतिकै छोडिदिएँ, तपाईँहरूले 1K2 निकाल्न पनि सकिहाल्नुहुन्छ। अब पहिलो दोस्रो तेस्रो वर्षको इन्फ्लेसनहरू निकाल्नको लागि पनि पक्कै पनि समस्या त्यसमा पनि नहोला। अब हेर्नु त यो एक्सपेक्टेसन थ्योरी थियो। अब यो अर्को हामीहरूको यो एक्सपेक्टेसन थ्योरी होइन, हामीहरू अब यस्तो क्वेसनको बारेमा हामीहरू बुझिहाल्छौँ। अब लगत्तै यो सकिसके पछाडि गइहाल्छौँ तिनीहरू क्वेसनमा। अब म फेरि अर्को क्वेसन गएँ, हेर्नु त यो त्यति धेरै डिस्कस गर्नुपर्छ जस्तो मलाई लाग्दैन यो क्वेसन। यहाँ हेर्नु त सरसरी यसको बारेमा छलफल गरिहालौँ। The yield on 1 year treasury securities, yield on 1 year treasury securities, त्यो एक वर्षको सेक्युरिटिजको येल्ड भनेको के हो? 1 इयर भन्यो भने 1 लगानी आज गर्छौँ, ए लगानी आज गर्छौँ। क्वेसन साइलेन्ट छ भने लगानी कहिले गरियो? आज गरियो, वर्तमान समयमा गरियो। Yield on 1 year treasury securities कति सजिलो छ हेर्नु त, खालि रिपिटका रिपिट, रिपिटका रिपिट। 1 इयर ट्रेजरी सेक्युरिटीको येल्ड हामीहरूलाई 5% दिएको छ, अनि 2 वर्षको येल्ड भनेको 0K2 हुन्छ, यो 5.5 दिएको छ। त्यसै गरी 3 वर्षको सेक्युरिटिजको येल्ड भनेको 6%, 0K3 भनेको कति दिएको छ? 6% भनेर दिएको छ। There is no maturity risk premium, यहाँ म्याचुरिटी रिस्क प्रिमियम छैन अरे। Using the expectation theory forecast the yield on the following securities. अब एक्सपेक्टेसन थ्योरीको प्रयोग गरेर भन्दैछ। अब क्वेसनले एक्सपेक्टेसन थ्योरीको प्रयोग गरेर भनेन भने पनि यहाँ हेर्नु त यसरी फ्रम नाउहरू टुडेहरू भन्दाखेरि त एक्सपेक्टेसन थ्योरी नै हुन्छ नि त। अब यो के निकाल्नु भनेको लु हेर्नु त, यो के निकाल्नु भनेको हेर्नु त हामीहरू। ल यो ए नम्बरको हेरौँ त। ल ए नम्बरमा के निकाल्नु भनेको रहेछ? हामीहरूको टाइमलाइन यस्तो हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, यहाँ 5 हुन्छ, यसरी नै इन्फाइनाइट नम्बर अफ इयरसम्म समय गएको हुन्छ। अब 1 year from now, 1 year from now भन्यो भने लगानी गर्न सुरु एक वर्षदेखि गरेको। 1 इयर फ्रम now भन्यो भने पहिलो वर्षदेखि लगानी गर्न सुरु गरो। कति वर्षको लागि लगानी गरो? 1 इयर सेक्युरिटिज, ए 1 इयर एक वर्षको सेक्युरिटिजमा लगानी गरो भने यहाँ जाँदा हुन्छ नि त, भने एक वर्षदेखि लगानी गर्न सुरु गरो, यसको ब्याज 2 वर्षमा कति हुन्छ भनेर निकाल्नु पर्ने रहेछ। ल त्यसै गरी अब यसलाई कसरी गरिन्छ? बी नम्बरको लु त गरौँ त। बी नम्बरको हामीहरूको टाइमलाइन यस्तो हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, इन्फाइनाइट नम्बर अफ इयरसम्म जान्छ। यो फेरि के भनौँ, 1 year security, 2 year from now, 2 year from now भन्यो भने 2 वर्षदेखि लगानी गर्न सुरु गरेको।
2 इयर फ्रम now भनौँ भने 2 वर्षदेखि लगानी गर्न सुरु गरेको, 2 वर्षदेखि लगानी गर्न सुरु गरेको कति वर्षको? अब 1 वर्षको सेक्युरिटीमा लगानी गरो। 1 वर्षको सेक्युरिटीमा लगानी गरो भने यहाँ जाँदा 1 वर्ष हुन्छ। के निकाल्नु पर्ने रहेछ? 2 वर्षदेखि थालो, त्यसको तेस्रो वर्षको ब्याज कति हुन्छ यो पक्कै पनि तपाईहरुले निकाल्न सकिहाल्नुहुन्छ। अब यो के हो त? सी नम्बरको हेर्नु त, सी नम्बरको के हो? सी नम्बरको बनाइदिउँ त यस्तो हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ। टाइम भनेको यसरी नै इन्फाइनाइट नम्बर अफ इयरसम्म जान्छ। अब हेर्नु त, यो 1 इयर फ्रम now भन्यो भने पहिलो वर्षदेखि लगानी गर्न थालो, 1 इयर फ्रम now भन्यो भने पहिलो वर्षदेखि लगानी गर्न थालो। अब कति वर्षको? यी 2 वर्षको सेक्युरिटीमा लगानी गरो, 2 वर्षको सेक्युरिटीमा। अब पहिलो वर्षदेखि लगानी गर्न थालो, किनभने 1 इयर फ्रम now भनेको छ। 1 इयर फ्रम now भन्यो भने पहिलो वर्षदेखि लगानी गर्न थालो। अब 2 वर्षको सेक्युरिटीमा लगानी गर्यो भने यहाँदेखि यहाँ पुग्दा 2 वर्ष हुन्छ हैन, 1 2 यस्तो रहेछ। यो भनेको पहिलो वर्षदेखि लगानी गर्न थालो, यसको ब्याज तेस्रो वर्षमा कति हुन्छ हामीहरूले सहजै निकाल्न सक्ने भयौँ भन्दै ल अब यो 29 नम्बरको क्वेसन पनि हामीहरू चर्चा गर्छौँ, किनभने यो थर्ड इयरमै पनि पढेको टाइपको क्वेसन छ। अब आगामी आउने क्लासमा हामीहरू यसको बारेमा पनि छलफल चाहिँ गर्नेछौँ। यो एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित क्वेसनहरू हामीहरूले छलफल गरिसक्यौँ। अब हेर्नु, अब एक्सपेक्टेसन थ्योरीमा चाहिँ के हुन्छ त, त्यो फ्युचरको इन्ट्रेस्ट रेटको एक्सपेक्ट गर्थ्यो क्या इन्भेस्टरले। लगानी गर्नुपर्ने छ भने एकैचोटि गड्याङगुडुङ लगानी नगर्ने, त्यो टाइम पिरियडलाई विभिन्न पार्टेसन गर्दै लगानी गर्ने होइन। भविष्यमा जस्तै पहिलो वर्षमा गएर लगानी गरियो भने, पहिलो वर्षमा गएर लगानी गरियो भने त्यसको दोस्रो वर्षमा कति ब्याज हुन्छ, पहिलो वर्षमा गएर लगानी गरियो भने तेस्रो वर्षमा पुग्दा ब्याज कति हुन्छ, अथवा तेस्रो वर्षमा गएर लगानी गरियो भने पाँचौँ वर्षमा ब्याज कति हुन्छ, चौथो वर्षमा गएर लगानी गरियो भने सातौँ वर्षमा ब्याज कति हुन्छ। हो यो नि एक्सपेक्टेसन थ्योरी थियो क्या। अब अर्को चाहिँ हामीहरूको नर्मल इन्ट्रेस्ट रेट क्यालकुलेट गर्न सिक्छौँ, जसमा चाहिँ के हुन्छ भने आजै लगानी गर्छ इन्भेस्टरले, आजै लगानी गर्छ। 7 वर्षको सेक्युरिटीमा लगानी गर्नुपर्ने छ भने आजै लगानी गर्छ। अब आजै लगानी गर्यो भने 7 वर्षसम्म हरेक वर्ष कति प्रतिशत ब्याज पाउँछ त? 10 वर्षको लागि लगानी गर्नुपर्ने छ भने आजै लगानी गर्छ, आजै लगानी गर्यो भने 10 वर्षको लागि लगानी गर्दा हरेक वर्ष एभरेज रूपमा 10 वर्षसम्म कति ब्याज पाउँछ। 15 वर्षको लागि लगानी गर्नुपर्ने छ भने आजै गड्याङगुडुङ लगानी गर्छ भने, आजै 15 वर्षको लागि लगानी गर्छ भने 15 वर्षसम्म हरेक वर्ष कति ब्याज पाउँछ भनेर हामीहरूले यसरी निकाल्नुपर्ने हुन्छ क्या। जुन चाहिँ सिम्पल इन्ट्रेस्ट रेट अब हामीहरू क्यालकुलेट गर्छौँ आगामी आउने क्लासमा। एक्सपेक्टेसन थ्योरीमा त त्यस्तो हुँदैन थियो नि त। जस्तै लगानीकर्ताले दोस्रो वर्षमा गएर लगानी गरियो भने कति ब्याज पाइन्छ त, जस्तै दोस्रो वर्षमा गएर लगानी गरियो भने 5 वर्षमा पुग्दा त्यहाँबाट कति ब्याज पाइन्छ भनेर एउटा एक्सपेक्ट गरेको हुन्थ्यो। केलाई लिएर? फ्युचरको इन्फ्लेसनको इम्प्याक्टलाई लिएर, भविष्यको मुद्रास्फीतिको दरको प्रभावलाई हेरेर कति ब्याज पाइन्छ भनेर त्यसरी क्यालकुलेट गरेको हुन्थ्यो नि त। भविष्यको कुनै बिन्दुमा गएर लगानी गर्दाखेरि कति ब्याज पाइन्छ भन्ने एउटा एक्सपेक्टेसन हुन्थ्यो एक्सपेक्टेसन थ्योरीमा। अब अर्को चाहिँ हामीहरूको सिम्पल इन्ट्रेस्ट रेटसँग सम्बन्धित भएर हामीहरू छलफल गर्नेछौँ। र अब यहाँनिर क्युआर जेनेरेट भइसकेपछि तपाईँहरूले यो क्युआर गर्नुभयो भने हामीहरूले यति बेर पढेको कुरा पिडिएफ फर्म्याटमा पनि तपाईँहरूले पाउन चाहिँ सक्नुहुन्छ। तर यो क्युआर चाहिँ जेनेरेट हुनको लागि अलिकति ढिलो हुने रहेछ, एकछिन पर्खिएर तपाईँहरूले गर्नुहोला ल, भिडियोलाई स्किप गरेर भए पनि। र यति अब एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित यो ओल्ड is गोल्डमा सबै टाइपको क्वेसनलाई सम्बोधन गरेको त छैन, तपाईँहरूले बुकको क्लासेसहरूलाई पनि एकचोटि भिजिट गर्नुभयो भने अलिकति त्यहाँबाट पनि प्लस पोइन्ट चाहिँ थाहा हुन्छ होला। एक्जाम्पलतिरका क्वेसन पनि एकचोटि हेर्नुहोला। अब फर्मुलाहरू लेख्नु भएको छैन भने फर्मुला पनि लेखिदिनु होला कापीमा, त्यति गाह्रो छैन। जम्मा एक्सपेक्टेसन थ्योरीको त एउटा फर्मुला, मेन फर्मुला भनेको त त्यसमा पनि गाह्रो नहोला। अब अर्कोमा दुईटा फर्मुला। अब आगामी आउने क्लासमा त हामीहरू यो एक्सपेक्टेसन थ्योरी भनेको त ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हुन्थ्यो। अब अर्को भनेको हामीहरूको कर्पोरेट सेक्युरिटीको इन्ट्रेस्ट र ट्रेजरी सेक्युरिटीको इन्ट्रेस्ट हामीहरू क्यालकुलेट गर्न सिक्छौँ है त। एक्सपेक्टेसन थ्योरी ट्रेजरी सेक्युरिटीसँग मात्रै सम्बन्धित हुन्छ। अब चाहिँ हामीहरू कर्पोरेट र ट्रेजरीको इन्ट्रेस्ट रेट क्यालकुलेट गर्न सिक्छौँ अर्को क्लासदेखि।